आज हाम्रो डगनाम डर्मिजा समाज युकेको के अरे भेटघाट कार्यक्रम चाहिँ यो पार्टी प्यालेसमा हुँदैछ। र ल हजुरहरूलाई म चाहिँ भित्रको कस्तो छ यसो देखाउँदैछु त, हेरिदिनु होला।
बाटोमा नबस हौ। गाडी अवस्था भित्र बस्ने भए। गाडी खुल्लै भित्र बस्ने।
चाहिँ यस्तो रहेछ गेटमा। ल, यहाँ चाहिँ टिकट सिस्टम छ होइन, यसरी सबैको नाम है यता नामहरू लेखेर नामी रोलहरू रहेछ।
नामी रोल हो। छ त्यहाँ 66, 66, 67 जना छ टोटल।
ए ल, यो चाहिँ हाम्रो डगनाम डर्मिजा समाजको चाहिँ आज भेटघाट कार्यक्रम पार्टी यस्तो हुँदैछ। भर्खर अब स्टार्ट आउँदैछन् मान्छेहरू। यो चाहिँ बार। आज चाहिँ हामी डगनाम डर्मिजा समाज युकेको भेटघाट कार्यक्रममा छौँ र हाम्रो निवर्तमान अध्यक्ष त्रिप्रसाद जेठान हुनुहुन्छ। उहाँबाट केही मनको कुराहरू भनिदिनु होला जेठान।
Joy साहब, thank you very much. हजुर, यो हाम्रो आज यो वार्षिक हुन्छ एनुअली, अनि हाम्रो यो चाहिँ आज चाहिँ 2008मा इस्टाब्लिस भएको हो। विशेष यो इस्टाब्लिस भएको कारण चाहिँ दुःख सुखमा हाम्रो गाउँघरको दगनाम दर्मिजा समाजका मेम्बरहरूलाई केही सहयोग, केही राहत दुःख परेको बेलामा होस् भन्ने हिसाबले गरेको हो। त्यही कारणले हाम्रो चाहिँ यो एनुअल भेटघाट हो। आज 11 जुलाई 2026। मान्छेहरू आउने क्रम जारी नै छ। हामीहरू अब अहिले आएर बसेको छौँ अनि पर्खाइमा छौँ। आशा छ सबैले रमाइलो गर्नुहुन्छ होला, कोसिस गरौँ, त्यही छ है।
कति हो रे जेठान साहब, यो चाहिँ कति भयो रे, हाम्रो कति वर्ष भयो?
यो 2008मा इस्टाब्लिस भएको भनेपछि हाम्रो 18 वर्ष भयो। हजुर। अनि सबै जस अहिलेसम्म हामी अहिले 66 जना मेम्बर छौँ। अहिले तपाईँको बहिनी होइन आउनुभएछ, उहाँ, हजुर, उहाँ भान्जी आउनुभएछ। उहाँ हुनुभयो भने 67 जना छौँ टोटल मेम्बर। जस मेम्बर अहिलेसम्म सबै हेल्थी नै छौँ के अरे, खुसीको कुरा होइन। अनि भविष्यमा त्यही कुरा होस्, सबैलाई राम्रो होस् होइन, सबैको आयु लामो होस्, स्वस्थ होस् भन्ने चाहन्छौँ। त्यही हो हाम्रो काम चाहिँ, त्यही हो। अब यसो दुःख सुखमा एकअर्कालाई सहयोग गरौँ भन्ने हेतुले हो। अनि वर्षमा एकचोटि यसो कोही उत्तर, कोही दक्षिण, कोही पूर्व बसिन्छ, यसो बसेर भेटघाट गर्ने, हेलोहाई गर्ने एउटा।
त्यतिखेर वहाँ खाइयो भनौँ पार्टीमा, लन्डनमा क्या हजुर।
ठिक छ, खुसी लाग्छ के अरे होइन?
ठिकै छ भने अरू त सबै ठिकै छ, भेटभाट सबै राम्रै छ होइन। अब गाउँलेहरू कति कति आउँछन्, तर खासमा मेरो एउटा कुरो चाहिँ के हो भनेलाई अब केटाकेटीलाई चाहिँ टिकटहरू चाहिँ अब 15 गरिदिएमा कस्तो हुन्थ्यो होइन हजुर? एउटा मेरो विचारले 15 गर्ने होइन, सबैको लागि हो नि त, सबैको लागि होइन हजुर? 15 होला कि कति? पोहोर त 20 लिए क्या, 15 छ अहिले, पोहोर 20 ल्याएको थिएँ क्या। अनि मेरो विचारले क्या, अब पहिला मैले नेपालमा अध्यक्ष गर्दाखेरि मैले पनि त्यही कुराहरू मिलाएको थिएँ क्या हजुर। गर्दाखेरि अरू त सबै ठिकै छ, गर्दाखेरि साह्रै खुसी लागेको छ।
ल, मान्छेहरू जम्मा हुँदैछन् बिस्तारै।
हजुर, मान्छेहरू जम्मा हुँदैछन्, अब आउँदैछन् होइन भदै। अनि हामी चाहिँ ल भदै मैले खास भन्नुपर्ने कुरो यति नै हो, तर मैले देखाएको कुरोहरू मेरो सुझाव क्या हजुर, होइन हजुर, मनको कुराहरू भन्ने कुरो होइन हजुर।
मनको कुरा भन्ने त हुन्छ, ठिकै छ, हुन्छ, सल्लाह सुझाव दिने हो।
हजुर, सल्लाह सुझाव। अनि अरूलाई पनि ठुलोलाई पनि मेरो जस्तै उहाँ पार्टी होइन मैले उहाँ म अध्यक्ष हुँदाखेरि पार्टी गर्दाखेरि जस्तै पैसा यति गरेपछि कसो होला, यो किन हाम्रै पैसा हो, घटाउने बढाउने हाम्रै पैसा हो भन्ने कुरो चाहिँ मैले राख्थेँ क्या हजुर। गर्दाखेरि के भन्दा 15 अनि यो हरिहिसाबहरू चाहिँ सबैले चाहिँ अब यो सबै समाजको बिचमा चाहिँ चित्त बुझ्ने गरेर सुनाइदियो भने सबै लाटागारा सबैको कुरा बुझ्छ क्या हजुर। यति हाम्रो पैसा चाहिँ यति रहेछ, अहिले यो सालमा यति रहेछ, यति पोहोरको साल यति थियो, अनि हाम्रो खर्च यति भयो, अहिले आज खर्च यो भयो, यो सालमा यति भयो, पोहोर यति थियो भन्ने कुरोहरू चाहिँ सबैलाई मनमा पनि थाहा हुन्छ क्या होइन हजुर।
अहिले लास्टमा गर्छन् होला।
अब कति थियो के थियो भन्ने कुरो अब कसैलाई त अलि जानकारी पनि छैन नि, हुन्न नि होइन भदै, हो त्यो कुरोहरू क्या होइन हजुर।
हजुर, हुन्छ, अहिले लास्टमा हुन्छ होला त्यो चाहिँ।
हजुर, लौ लौ त है, धन्यवाद।
ल उसो अब इन्जोय गर्नु, रमाइलो गर्नु होला।
ल ल हजुर, ल ल भदै।
उसमा एकदम राम्रो रमाइलो भाषा, आज एकदम राम्रो दिनमा एकदम पार्टी भइरहेको छ।
अनि
ल यही हो बाबु।
हजुर, कति वर्ष भयो हजुर आउनुभएको यहाँ?
ल अरू के भन्नु, म भयो 12 वर्ष पुग्यो
12 वर्ष। अनि युकेमा कस्तो लाग्दैछ, रमाइलो हुँदैछ कि कस्तो छ?
युकेमा। अब मर्ने बेला भयो, अब निकै रमाइलो लाग्थ्यो, तर अब आस्ते आस्ते घर जाने होला भन्ने विचार गरेको छु। ल बाबु ल।
ए, अब आफ्नो देशको याद त आइहाल्छ होइन?
हजुर, आता आइहाल्छ,
हजुर, माया लाग्छ आफ्नो गाउँ देशको गाउँको।
माया लाग्छ। हो त बाबु, अब माया लाग्छ, के भने आफ्नै गाउँमा फर्क्यौँ कि जस्तो लाग्छ खरे बाबु।
अनि
ल ल बाबु, त्यति हो, म धेरै बोल्ने कुरो नि छैन, आउँदा नि आउँदा।
हजुर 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 हजुर, हुन्छ, हस्, धन्यवाद।
ल बाबु, ल हस् बाबु, ल बाबु, ल
ल, राम्रोसँग आफ्नो ख्याल गर्नुहोस्। अब युकेको ठाउँमा बाहिर देश आउनुभएको छ, बाहिर छ, अब चिसो छ, अब अलि त गर्मी नै छ भनौँ।
हस् बाबु, ल नमस्कार। गर्मी छ बाबु।
हजुर,
ल अब बुढिया बोल्ने ल
बोल्नुहुन्छ, बस्नु।
राम्रो बोला,
बोल्छन् बोल्छन्, राम्रो बोल्न भन्नु।
ल, अब बस्नु।
म बोल्छु।
बोल बोल बोल। अरे
ल
ल नमस्कार।
उसमा जान्छ, जतातै जान्छ नि।
ल,
हजुर हजुर,
बोलौँ कान्छा।
सन्चै हुनुहुन्छ अरे? हजुर,
सन्चै छौँ बाबु।
हाम्रो
के अरे युके आएको नि धेरै वर्ष भयो, 15 वर्ष भयो, 6 वर्ष भयो म नेपाल गएको छैन।
गएको छैन, जानु भएन है? ल, जानु मन लाग्छ होला के अरे? अब के गर्ने,
जानु मन लाग्छ, जहाज लाग्ने, गाडी लाग्ने, अब दसैँतिर जाऊँ कि
अब दसैँ छ।
दसैँमा जाने?
भन्ने विचार गर्छु।
जानु पऱ्यो नि अब। हजुर, कति को के कति कति छोराछोरी रे हजुरको?
मेरो 3टा छोरी छन्, 2टा छोरा छन्, कान्छा र कान्छी यहाँ छन्।
हजुर, छन्, रविन्द्र दाई र दुईजना भयो के अरे?
रविन्द्र छोरा, विमला छोरी, दुईटा यहाँ छन्, 3टा नेपाल छन्।
हजुर, भनेपछि यत्रो बस्नुभयो यहाँ युकेमा है, गाह्रो छ है। अब हो नि त हजुरहरूलाई त खासै अब के अरे भत्ता आउने भएर खासै गाह्रो छैन होला के अरे? अब काम गर्नेहरूलाई चाहिँ।
हामीलाई त बेसी नै कमाउँला भन्नु नि छैन, भोको बसौँला भन्नु नि छैन कान्छा। हामीलाई ठिक छ नि, सन्चो।
हजुर हजुर
काम गर्ने छोराछोरीलाई देख्दा एकदम मन दुख्छ। राति राति दुख गर्छन्, हिउँमा नि दुख गरेका छन्, पानीमा नि दुख गरेका छन्, मन दुख्छ।
हजुर, ल ठिक छ। अब के अरे यो देशबाट धेरै टाढा आउनुभएको छ अब, तर म बोलेको सुन्दिनँ होला। अब राम्रोसँग आफ्नो ख्याल गर्नु, त्यही हो है।
ल ल
ल, बाई बाई गरिदिनु ल ल सबैलाई।
लौ बाई बाई, लौ नानी, लौ।
अनि यहाँ भिडियो हेर्नेहरूलाई गाउँतिरकोले हेर्छन् क्या, उनीहरूलाई के भन्नुहुन्छ त?
लौ मेरो देवर प्रकाशले राम्रो गरी खिचेर पठाइदिएका छन्।
हजुर,
सबैलाई हेर्नु धन्यवाद छोरा, मेरो देवरले यस्तो गरी पठामा धन्यवाद। लौ
ल बाई बाई गरिदिनु।
लौ बाई बाई।
ल, अब चाहिँ नमस्कार दाइ, सन्चै हुनुहुन्छ अरे है?
नमस्कार।
ल, यो लिनु माइक। ल,
नमस्कार, मेरो नाम
हजुर
दमबहादुर गर्बुजा पुन मगर हो।
हजुर हजुर
म अहिले युकेबाट बोल्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेछ। आज दगनाम दरबिजा समाजको खाना खाने भेलामा म आएको छु। र अहिले म यहाँ युके आएको 8 महिना भयो। मङ्सिर महिनामा आएको थिएँ, आजसम्म 8 महिना भयो। म चाहिँ नि नआउने, नेपालमै बस्ने, नआउने, उतै बुढेसकालमा कहाँ युके जाने भनेर म कुरा गरेको। छोराहरूले जाऊ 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 भनेर म छोराहरूले भनेको माने अनि आएछु। अझसम्म मलाई ठिक छ, सन्चै छ। अझसम्म त खास कुनै किसिमको दुःख छैन। मेरो भाइहरू, दाईहरू, नाताबाताहरूले सबैले मलाई माया गरिराखेछन् र सदा सर्वदा यस्तै मलाई माया गरिराख्नेछन्। र भोलि गएर मेरो पनि उमेर धेरै भइसक्यो। अब समयले कहाँ पुऱ्याउँछ त्यो भविष्यले बताउला, मलाई थाहा छैन। र फेरि फेरि पनि अर्को अर्को वर्ष पनि यस्तै गरेर हामीहरू भेला हुनु पाऊँ, भाग्यले साथ दियोस् भनेर अरू धेरै कुरा बोल्नु छैन। मलाई जति पनि जहाँबाट हेरिराख्नुभएको छ उहाँहरूलाई चाहिँ नि मेरो सबैलाई शुभकामना छ। निकानन्द रहोस् उहाँहरूलाई पनि। तपाईँहरूले पनि मलाई मायाको दृष्टिले हेरिदिनुहोस् भन्दै म यो छोटो बकबकलाई मैले यहीँ राख्छु है। ल, बाई बाई।
धन्यवाद। क्युट क्युट देखिया छ त दुईजना त। ल यता हेर, हेलो हाई गरिदेऊ, हाई गरिदेऊ यसरी। ऊ हेर बहिनीले गरिसके, खै दिदीले गरेको। अलि माथिबाट, अलि माथिबाट। हाई गर्छन् नि तिमीले त नि, गर्ने हो दुइटैले। हेलो हेलो नमस्ते। हजुर सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते। ठिक छ हजुर। अनि भर्खरै आउनुभएको? ल ठिक छ। ए आमाहरू आउँदैछन् त्यहाँ, रिना कान्छीमाहरू उनीहरू सबै सँगै आउँछन्। अँ रेणु नै आउँछ। अनि दाइ आउनुहुन्न र सुरेश दाइ? कतिखेर आउनुहुन्छ? ओहो नमस्ते नमस्ते।
के छ, के छ, ल, ल भाइ।
ठिक छ?
ठिकै छ, एकदम।
खै दिपकहरू?
भाइ, अहिले ऊ काम भएर आएन।
हो र? हैट तेरी। ल नमस्ते। सन्चै हुनुहुन्छ? आम्मामा, के हो नि नाम?
बाजेलाई नाम भन्न आएन के?
बाजेलाई, हैट तेरी, बाजेलाई नाम भन्नै आएन रे तिम्रो। हैट तेरी। माछा त के अरे हो। अनि के छ डान्सर? कतिखेर नाच्ने?
अहिले एकछिनपछि।
हो, गुड। मैले यहाँ सबैलाई देखाउनु लाग्छ क्या, बिस्तारै बिस्तारै। ल, आउँछ नि। ल, आनन्दले खानु है, ल।
के हो र? के भयो र?
दुईजनाले चाहिँ यतातिर दिँदैछन्।
ओ यस, व्यायाम प्रोटिन।
कस्तो छ खानेकुरा?
एकदम मिठो छ यार, एकदम मिठो।
ठिक छ?
सेलरोटी मिठो छ।
यस सेलरोटी त लन्डनबाट ल्याएको होला भन्ने जस्तो लाग्यो। ल इन्जोय है, इन्जोय।
ल, thank you, thank you, thank you.
ल ल यता नि दिदी, ल यता सुरु हुँदैछ, यता पनि। ल खानपिन।
नमस्ते तपाईँलाई।
ल नमस्ते। ए यो त यतै सिधै सिधै खिचिदिँदैछु। ए मैले के अरे उसमा हालिदिन्छु, फेसबुकमा हालिदिनु। म चाहिँ यता आएँ खिच्न। खाना त मिठो छ नि दाइ? ल ठिक छ। ल यता जेठा। ल
तपाईँ खानुभयो?
अब म खाने एकछिन।
खानुहोस् न तपाईँ पनि।
हुन्छ। ल दाइ यता। ल नमस्कार दाइ, कहिले आउनुभयो नेपालतिर? दह्रो भिडियोहरूमा देख्दै थिएँ क्या। आया रमाइलो भयो
एकदम।
ल ठिक छ है। ल इन्जोय गर्नुहोस्। ल यहाँ त सबैले खाइसकेछन् त नि। ल सबैलाई यसो देखाइदिँदैछु है। ढिलो भयो क्या, म फेरि एकछिन बाहिर गएको थिएँ, भर्खरै आएको। ल ठिकै छ, बस्नु बस्नु। ल ल बस्नु बस्नु। ल यहाँ अर्को ग्रुप छ।
हेलो।
ल मजाले खानु पऱ्यो है। अझै थपौँ क्या, मिठो छ खानेकुरा?
एकदम मिठो।
ल ठिक छ। थप्न त थपेनौ नि?
थप्न पाउँछ, एकबार खाइसकेको बेला आउनु पर्यो।
पाउँछ। ल थप्नु पऱ्यो क्या। ल भाउजू। ल अब एकछिनपछि खाने। ल दाइलाई नि यहाँ मेरो भिडियोमा चाहिँ welcome.
धन्यवाद।
यसो भिडियो बनाइदिँदैछु क्या आज।
ल ल
ल ल है, अहिले भेटौँ ल।
ल ल।
ए नमस्कार भेना, ल नमस्कार। ल यसो भिडियो बनाइदिँदैछु क्या सबैको।
Thank you.
ल आनन्दले खानुहोस्।
ल ल बाबु नमस्ते।
हजुर नमस्कार है। ल नमस्कार, ल नमस्कार सबैलाई।
धन्यवाद छ सबैलाई।
ल ल भेना, अहिले भेटौँला है। ल म फेरि यता खिच्दै आएँ क्या। ल नमस्कार भाउजू, मिठो छ खानेकुरा?
गुड छ, गुड छ।
गुड छ। ल यता दाइहरू
ल बाबु ल हुन्छ। अनि एकछिन पछि अब
ठिक छ ठिक छ, खाने हो नि।
यस्तो मौका।
अब बेला बेलामा भेटिनु पऱ्यो। ल यता दाइ नमस्कार, दाइ नमस्कार।
हेलो, के हो बटुकले पो हिर्काउनु लागेको ओहो, लौ मार्यो हो।
ए यहाँ म त यहाँ भिडियो गरिदिनु लाग्छ। ल आया कतिखेर आउनुभयो?
भर्खरै हो।
ए म नि एकछिन अघि नै आएको थिएँ, आउनु त बाहिर गएको थिएँ कि।
ए हो,
त्यही भएर।
ल ल,
ल म यसो भिडियो गर्दैछु दाइ है। ल ल भाउजू, ल भाउजू, ल ल ल नमस्कार भाउजूजी।
नमस्कार, आशीर्वाद। ठुलो ठुलो भाग्यमानी हुनु मेरो देवर। सन्चै छ?
ल यहाँ मैले सबैलाई भिडियो गर्दै आएको छु क्या, डुलाउँदै आएको छु क्यामेराले। है त्यो मान्छे नै यति राम्रो अनि टिसी आउँछ क्या राम्रो है। क्यामेराले केही गर्नु पर्न, सबै राम्रो छन्। है तेरि ल यहाँको ग्रुप नि एकदम ठिक छन्। ल है तेरि मिठो छ। ल यहाँ छन् एक ग्रुप, फेरि यहाँ डेन्जर ग्रुप। ल है एकछिन अहिले
खाएको त नखाम होला।
ल होइन खाएको नै खिच्ने हो नि खास यहाँ त आज त
दामी भ्लगर बन्दैछ है अब यहाँ।
यहाँ यसो देखाइदिउँ सबैलाई भनेर हो क्या। ए हाम्रो ठर्मनको स्यान्जाइ छोरी। आइया। मलाई त। अच्छा, चे भन्नु नि फेरि हाल्नु। पख, एकछिन पख न, एकछिन पख। ल, यहाँ म भिडियो बनाउँदैछु। ल, के किन चाहियो? ल, म त यहाँ खिच्दै आएको छु है। राम्रो देखिनु भयो क्या। हिरो, हिरो जस्तो। ल, ल, खाइसक्नुभयो?
एकदम।
ल, ल, ठिक छ है। हाई भन, खै दिदी, खै दिदी? ए, दिदी त यहाँ रहेछन्। ल, भान्जी अलि धेरै खानु पऱ्यो है, के हो र? यो अलि थपेर खानु पऱ्यो क्या। ज्यान बढाउनु पऱ्यो ल। ल, अलि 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 धेरै थपेर खाऊँ ल। अनि के?
भागी जानु पऱ्यो भनेमा चाहिँ हजुरहरू मेरो देब्रेतिर हामी इन्ट्रान्स गरेको ठाउँबाट सबैले देख्नुभएको छ होला। इन्ट्रान्स एक्जिट चाहिँ त्यहाँबाट भागिदिनु होला। इनकेस आगो लाग्यो भने यसरी भाग्ने है, यसरी भाग्नुहोस्। अर्को अब त्यताको चाहिँ थोडा सजिलो हुन्छ, यताको मान्छेहरू चाहिँ यहीँ हाल्ने। मेरो दाहिनेतिर यो ढोका, यो ढोका एकचोटि किक हान्यो भने खोल्छ, त्यहाँबाट भाग्नु होला। इनकेस इमर्जेन्सीको खण्डमा, नत्र भने त्यति साह्रो पर्दैन होला, तर इनकेस त्यस्तो भएको खण्डमा चाहिँ यताबाट अनि हाम्रो इन्ट्रान्सबाट भाग्नु होला। छोरी छ है, छोरी कता गएछ खै अब? छोरी कता गयो खै ऊ? छोरीको आमालाई चाहिँ आग्रह गर्न चाहन्छु, त्यसै गरी फ्यामिली मेम्बर्सहरू, बच्चाहरू जे होस् चोटपटक नलगाओस्। हिँड्नु त ठिकै छ, तर चोटपटक लाग्यो भने चाहिँ फेरि गाह्रो हुन्छ नि त, होइन र? त्यही भएर बच्चाहरूलाई केयरफुल हुनुहोस्, ड्रिङ्क्स लिँदै गर्नुहोस्, अनि इन्जोय गर्नुहोस्। अनि त्यो भन्ने क्रममा चाहिँ अब प्रोग्राम स्टार्ट गर्छु म चाहिँ। स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अब दियोबत्तीको लागि बाट नै सुरु गर्नु हुनुपर्छ।
नमस्ते छ।
त्यही भएर हामी चाहिँ आजको हाम्रो गेस्ट छ।
सामान उठा है अहिले कतिखेर?
अगाडि बोलाउन चाहन्छु।
सामान, सामान। सामान क्या सामान? सामान त्यहाँ छ भनेको अहिले।
र मोती पुनज्यू अगाडि आइदिनु होला एकचोटि।
ल, देखाएको छैन हो? देखाएको छैन। हेलो, नमस्ते गरिदेऊ यता, यता। नमस्ते गर त ल।
Thank you, thank you सबैजना, thank you.
Cute भइछौ क्या तिमी, पुक्क पुक्क गाला भएको, आमामामा।
भन्छ नि कार्यक्रमहरूबाट दियोबत्ती
ल, आमामामा, तिनजना त ल। ओहो, वाइ, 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 वाइ। लोच्छ फेरि।
आमा पार्टीहरू कता जानुभयो? आमा पार्टीहरू आउनु अगाडि। आमा पार्टीहरू अगाडि।
एकदम ठिक छ। के छ? रमाइलो हुँदैछ?
ए, ठिकै छ ल।
ठिकै छ। यस्तो हुनु पऱ्यो क्या, ठिकै मात्रै भएर।
थम्चेकै हुनु पऱ्यो।
थम्चेक। यहाँ चाहिँ पर्फेक्ट होइन, जिरो हो यहाँ चाहिँ।
ल, ठिक छ।
ल, ठिक छ।
ल, इन्जोय, इन्जोय।
ल, इन्जोय, इन्जोय।
ल।
टक्सलाई नि बोला, बोला।
बोलाइन। हो, अहिले आएपछि बोला हुन्छ। यता।
सबभन्दा पहिला हाम्रो बाबु चन्द्रलाई धेरै धन्यवाद, एकदम राम्रो उद्घाटन गरिदिनु भयो। मलाई सुन्दै हुनुहुन्छ होला नि है। अब के गर्ने, बाध्यताले तपाईँहरूले यो जिम्मेवारी दिनुभएछ, एक दुई कुरा भन्नै पर्ने हुन्छ। अनि विशेष गरी यो सूचना पनि हो है। यो तपाईँहरूको सूचनाको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अझ यहाँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको हाम्रो आदरणीय दाइ दुवै जित दाइ र हाम्रो दाइलाई धेरै धन्यवाद आइदिनु भएकोमा। लगायत हाम्रो भेष दाइ, हाम्रो भान्जा भान्जीहरू, बाबा आमा, छमा काका, दिदीबहिनी, सम्पूर्ण दमदम दरबन्दाका मेम्बरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसमा भन्नुपर्दाखेरि चाहिँ केही पोइन्टहरू छ। सबभन्दा पहिला चाहिँ अब भनौँ 150वटा सेलरोटी हाम्रो ललितका आमा समाजले दुःख गरेर मनदेखि मिठो मिठो गरेर बनाएर ल्याइदिनु भएछ। उहाँहरूलाई एकचोटि हामी सबैले धन्यवाद दिनुपर्छ होला। ताली बजाएर धन्यवाद दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
काठमाडौँदेखि मेरो ठुल्बाको छोरा मानबहादुर पुन दाइ र उहाँको मिसेस भाउजूले नेपालदेखि बनाएर पठाइदिनु भएको र यो चाहिँ उहाँको तर्फदेखि हाम्रो समाजलाई अझ गिफ्ट। त्यसप्रति पनि फेरि उहाँलाई एकचोटि धन्यवाद भनिदिनुपर्छ होला हामी सबैले। धन्यवाद। र आशा छ यो मेसेज चाहिँ मामा भाइजू पुग्नु पर्यो है दाइ भाउजूलाई। र अर्को कुरा चाहिँ यो खानाको कुरा गर्छु है। खाना चाहिँ खास 23 पाउन्डको खानाको प्राइस हो, तर हाम्रो यो प्यालेसको हाम्रो मेम्बरहरूले चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट गरेर 22 पाउन्डमा दिनुभएछ। तर हामीले चाहिँ 20 पाउन्ड मात्रै उठाएको छ। त्यो 2 पाउन्ड चाहिँ हाम्रो समाजकोदेखि हामीले चाहिँ फन्ड रिफन्ड गरेर हामी पैसा तिर्छौँ है। त्यो तपाईँहरूको जानकारीको लागि। किन भन्दाखेरि धेरै जस्तो मेसेज हामी भाइबरमा दिन्छौँ, अनि त्यति साह्रो प्रतिक्रिया कसैको आउँदैन। त्यही भएर चाहिँ त्यति धेरै तपाईँहरूले हेर्नुहुन्न जस्तो लाग्यो, तपाईँहरूको जानकारीको लागि है। र अर्को कुरा चाहिँ अब ड्रिङ्क त भइहाल्यो, इनिसियल ड्रिङ्क तपाईँ सबैले फ्री पाउनुभएको छ होला, पाएको छ भने भन्नु होला है। आज इनिसियल ड्रिङ्क त्यो पनि फ्री हो हाम्रो समाजदेखि, त्यो समाजले पैसा रिफन्ड गर्ने कुरा भएको छ है। अनि अर्को कुरा चाहिँ हाम्रो कल्चर टिमको हाम्रो नानीहरू भान्जा भान्जीहरूलाई पनि फ्री अफ चार्ज है खानाको, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हाम्रो नयाँ कलाकार, स्पेसल कलाकार आउनुभएछ, कुमारी चापाङ बहिनी, उहाँले केही गीतहरू गाएर हामीलाई मनोरञ्जन दिनुहुन्छ, प्लिज इन्जोय गर्नुहोला त्यसमा। अर्को चाहिँ तपाईँको चाहिँ नेक्स्ट इयरको चाहिँ अब कहिले गर्ने त्यो पनि छलफल गर्नुपर्ने अवस्था छ, कुन दिनमा गर्ने। अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कसो हुन्छ, अब हाम्रो यता दाइ बस्नुभएको छ, नर दाइ अथवा मलाई अथवा हाम्रो विश्व जेठान अथवा ओम जेठानलाई यसो भनिदिनु होला, कुन दिनमा गरे राम्रो होला र कहिले गरे राम्रो होला। अब किनभने यो अलिक एकदम हाउसफुल हुन्छ, अलिक पाउने साह्रो छ, त्यही भएर एडभान्स बुक गरेको राम्रो है। त्यही भएर तपाईँहरूलाई अहिले हामी चाहिँ एकछिन हामी टेबल राउन्डमा आउँछौँ, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु होला। कहिले गर्ने, 1 वर्षमा गर्ने, 2 वर्षमा गर्ने, 5 वर्षमा गर्ने, तपाईँको विचार के छ? हामी चाहन्छौँ 1 वर्षमा चाहिँ गर्नुपर्छ, एटलिस्ट 1 वर्षमा एकचोटि भेटघाट त हुन्छ हामी भन्ने कुरा हो, तर तपाईँहरूले पनि विचार दिनु होला है। अर्को कुरा चाहिँ यो हाम्रो समाजको पैसा कति छ के छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट कुरो हो, सबैलाई थाहा हुनुपर्छ। कति मान्छेलाई थाहा छैन होला। त्यसको लागि चाहिँ हाम्रो कोषाध्यक्ष श्री हाम्रो विश्व जेठानज्यूले आएर भन्नुहुन्छ र तपाईँहरूलाई रिटर्नमा हेर्नु मन लागेको छ, त्यो चाहिँ हामीले टेबलमा माथि हामीले प्रिन्ट गरेर राखेको पनि छौँ, एकचोटि हेरिदिनु होला है। त्यो सजिलो हुन्छ क्या सबैको लागि है। त्यो छ। अरू तपाईँहरूको कुनै कुरा राम्रो गर्नुपर्ने, योभन्दा के गर्नुपर्ने केही आइडियाहरू छ भने त्यो पनि हामीलाई दिनु होला है। त्यो भयो भने हाम्रो अर्को वर्षको लागि केही इम्प्रुभ गर्ने मौका पाउँछौँ र तपाईँहरूलाई जति सक्दो चाहिँ हामीले रमाइलो दिउँ भन्ने हाम्रो इच्छा हो। त्यसको लागि चाहिँ तपाईँहरूको केही सल्लाह सुझाव छ भने भन्नु होला है। ल, म यति भन्दै तपाईँहरूलाई चाहिँ धेरै बोल्नु चाहन्न है। अब इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। केही कमी कमजोरी छ भने माफी दिनु होला। खाना कस्तो छ, के अर्को वर्ष के गर्ने, तपाईँहरू केही आइडिया छ, सोल्युसनहरू, सुझावहरू छ भने भनिदिनु होला भन्दै म यही आफ्नो दुई शब्द गर्न चाहेँ। धन्यवाद। नमस्ते।